मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ, भिन्न खालको गीत हो यो चाहिँ र एकदमै थ्याङ्कफुल छु मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ। एकदमै थ्याङ्कफुल छु त्यसको लागि चाहिँ। आशिष अङ्कल एकदमै thank you भन्न चाहन्छु, किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि र त्यही कारणले चाहिँ I think मैले चाहिँ यो तपाईँहरूमा राख्न पाएँ। Thank you.
Thank you, thank you. Aanchal?
मैले के भन्ने, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार। आइदिनु भयो, भिडियो नि हेरिसक्नुभयो। अब मेहनत गरेका छौँ, त्यही नै हो। कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया दिइरहनु भएको छ, अझै माया दिइदिनुहोस् भन्न चाहन्छु। Thank you.
Thank you. Renuji हजुर,
सबैजनालाई नमस्कार। अब र तोते बोली हुँदादेखि नै गीत गाउने उसको एउटा बालपन र त्यसपछि बाल गीतहरू हुँदै अहिले एउटा परिपक्व गीत यहाँ प्रस्तुति भइसकेको छ। अब यो गीत समग्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका गीतहरू पनि सबै क्षेत्रलाई समेटेर गीतहरू स्मिताले गाएको र अहिलेको यो गीत चाहिँ अलिकति युथ जेनेरेसनलाई चाहिँ अलि बढी लक्षित गरेर छ कि भन्ने मलाई लागेको छ र अहिलेको युवा पिँढीलाई यो गीतले अलिकति सबैलाई अलिकति रोमान्टिक बनाउँछ भन्ने मलाई लागेको छ। र खास गरेर ग्रीष्म ब्रोडकास्टिङ लगायत सम्पूर्ण कलाकार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतले सम्पूर्ण नेपालीहरू, त्यसमा पनि युवाको मनमा पस्न सकोस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद रेणुजीलाई।
एकछिन, म चाहिँ अब म सुट छोडेर आएको छु, उता मान्छेले नि मलाई एकदमै कल गरिसक्नुभयो, मलाई एकदम गाह्रो भइरहेछ, त्यही भएर म हजुरहरू सबैलाई बिदा माग्न चाहन्छु। नमस्ते, नमस्ते, thank you, thank you, thank you.
हस्, thank you, thanks for coming. अब माननीय मन्त्रीज्यूका कुरा।
सर्वप्रथम त सबैजनालाई नमस्कार। स्वाभाविक रूपमा आज हामीले यो गीतको शब्द, त्यसपछि गएर सङ्गीत, नृत्य लगायतका समग्र टिमको यहाँ निकै सुन्दर जमघट भइराखेको छ र सँगसँगै मनोरञ्जनका क्षेत्रमा निरन्तर रूपमा खटिरहनुहुने प्रतिष्ठित व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र मनोरञ्जनको क्षेत्रमा निरन्तर रूपमा एउटा पुछिटेर नयाँ प्रतिभा र नयाँ क्षमताको सिर्जना भएको छ। यो क्षमता र यो प्रतिभाको संरक्षण, सम्वर्धन र निरन्तर हौसला दिने परिवारको दायित्व पनि हुन्छ र तपाईँहरू सबैको दायित्व हुन्छ। म उहाँहरूको यो गीतलाई अझ राम्रो लियोस् र अझ निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा निरन्तर प्रगति हासिल गरोस् भनेर म स्मितालाई विशेष शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद माननीय मन्त्री विना मगरज्यूलाई। र अब यो छाया सेन्टरको एमडी महेश्वर लाल श्रेष्ठजी आउनु भएको छ। महेश्वरजी, thank you so much यो उपस्थितिका लागि। Thank you. अब यहाँ कुरो आयो।
नमस्कार। यो गीतहरू चाहिँ स्मिताको सबै धेरै गीतहरू भन्दा चाहिँ अलिकति फरक खालको गीत आएको छ, यङ जेनेरेसनलाई लक्षित गरेर। यो गीत सायद हिट हुन्छ जस्तो लागिरहेछ मलाई। एक वर्ष, लगभग एक वर्ष हुन लाग्यो यो गीतको तयारी गरेको, भाइलाई छिटो गर्नु भन्दा भन्दा अब अहिले धेरै समयपछि चाहिँ आएको छ, राम्रो भएर आएको छ र यो होल टिमलाई म धन्यवाद दिन चाहन्छु।